परमेश्वरको राज्यभित्र हामी पस्न आवश्यकता छ। र परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, पहिला तिमीहरूले पहिला ईश्वर परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै कुरा तिमीहरूको लागि थपिनेछ भनेको छ, हैन? कसलाई थाहा छ यो पद? लेख्नुहोस् त जुममा थाहा हुनेले, हैन? यतिको यतिमा हो भनेर लेख्नुहोस् त, थाहा हुनेले कसलाई थाहा छ? हालेलुया। यो चाहिँ हैन तपाईँ सबैजनालाई कण्ठ होला सायद। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु, अनि बल्ल हाम्रो निम्ति थपिनेछ, हाम्रो निम्ति आउनेछ, हाम्रो निम्ति पाउनेछौँ हामीले, हैन? बल्ल तपाईँ र मेरो निम्ति त्यो कुरा हुनेछ, बल्ल तपाईँले र मैले पाउनेछौँ। मत्ती 6:33 मा प्रभु बुझ्दै हुनुहुन्छ। मत्ती 6:33 त्यो कुरा हामीलाई बताएको छ। र तपाईँले र मैले परमेश्वरको धार्मिकतालाई खोज्दै गर्दा, हैन, तपाईँले र मैले कसरी खोज्ने त? परमेश्वरले किन पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भन्नुभयो त? परमेश्वरले पहिला तिमीले हैन आफ्नो अभाव, खाँचो, घटी, कमी सबै मागा भन्नुभएको भए त हुन्थ्यो नि। तर पहिला परमेश्वरले के भन्नुभयो? पहिला मेरो राज्य र धार्मिकताको खोजी गर, अनि बल्ल तिम्रो निम्ति सबै कुराहरू थपिनेछ र सबै कुरा तिम्रो निम्ति हुनेछ। त्यो परमेश्वरले किन भन्नुभएको भन्दाखेरि, किनकि हामी संसारमा रहँदै गर्दा हुँदै गर्दा हामीलाई चिन्ता लाग्छ, फिक्री लाग्छ, होइन? आज यति कमाइयो, भोलि यति कमाउने हो कि के गर्ने हो, खाना पाइएला कि नपाइएला, छोराछोरीलाई कस्तो गर्ने हो, कहाँ पढाउने हो, के गर्ने हो, कसो गर्ने हो, होइन? अब पैसा छ, यति छ, हाम्रो जीवनमा के गर्ने हो? त्यो सन्दर्भमा येशूले भन्नुभयो, पहिला तिमीले मेरो धार्मिकता र राज्यको खोजी गर र सबै कुरा तिम्रो निम्ति थपिनेछ। सुन्नुहोस्, परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने, सर्वप्रथम तपाईँले र मैले धन सम्पत्ति खानेकुरा भन्दा पहिला पनि परमेश्वरलाई रोज्नु भनेको। र बुझ्दै हुनुहुन्छ, धन सम्पत्ति, तपाईँ र मेरो वस्त्र, खानेकुरा, होइन, जे जे कुराहरू छन् तपाईँलाई र मलाई आवश्यक पर्छ, तपाईँलाई र मेरो जीवनमा आवश्यक छ, त्यो कुरा भन्दा पनि पहिला तिमीले परमेश्वरको राज्य हेराइ र परमेश्वरलाई पहिला रोजा। किन परमेश्वरलाई पहिला रोजा भन्नुभयो भन्दाखेरि, किनकि जसले परमेश्वरको राज्य र धार्मिकतालाई खोजिराख्छ नि, त्यसले प्राप्त गरेको भौतिक कुराहरू रहिरहन्छ। हालेलुया। त्यो कहिले पनि पतन भएर जान सक्दैन। ऊ परमेश्वरको वचन विपरीतै गयो भने त अब त्यो अलग कुरो हो, होइन? तर परमेश्वरले जुन कुरा दिनुभएको छ नि, त्यो कुरा चाहिँ जसले परमेश्वरको राज्यमा खोजेर पाएको छ, त्यो कुराले चाहिँ तपाईँलाई आशिषित बनाउँदै लान्छ। हालेलुया। त्यही भएर येशूले भन्नुभयो, पहिला धार्मिकता खोजी गर। तपाईँले मानौँ, तपाईँले कुनै पनि कुरा अहिले ल तपाईँको लागि कसैले पवित्र आत्माको लागि तपाईँले पवित्र आत्मा पाउनु भएको होस् भनेर प्रार्थना गर्दै तपाईँले पवित्र आत्मा पाउनुभयो, होइन? तर तपाईँले पवित्र आत्मा त पाउनुभयो, तपाईँले त्यहीँ हुन्जेल पाउनुभयो, तपाईँले भोलि गएर परमेश्वरको धार्मिकताकै नै खोज्नु भएन भने, परमेश्वरको राज्यलाई नै खोज्नु भएन भने के त्यो पवित्र आत्मा तपाईँमा रहिरहन्छ? रहँदैन। त्यही कुरालाई राख्नको लागि, त्यही कुरालाई तपाईँले र मैले संरक्षण गर्नको लागि येशूले पहिला भन्नुभयो, मेरो धार्मिकता, मेरो राज्य पहिलो स्थान मलाई देऊ भन्न खोज्नुभयो। हालेलुया। पहिलो स्थान मलाई देऊ, पहिलो स्थान खोज, पहिलो स्थान मलाई देऊ। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा राज्य, धार्मिकता, परमेश्वरको शासनलाई स्वीकार गर्नु। प्रभुजी हुनुहुन्छ, परमेश्वरको शासनलाई, परमेश्वरको शासकलाई, परमेश्वरले तपाईँलाई र मलाई राख्न खोज्नु भएको अधीनतालाई तपाईँले र मैले स्वेच्छाले स्वीकार गर्नु। प्रभुजी हुनुहुन्छ, परमेश्वरले तपाईँलाई र मलाई धेरै कुराहरू चाहिँ छ जसले नजानुपर्ने ठाउँ, नखानुपर्ने ठाउँ, नहेर्नुपर्ने ठाउँ, होइन, विभिन्न कुराहरू छ। यदि हामीले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्दै गर्दाखेरि त्यो कुराहरू हामीले बलिदान गर्नुपर्छ, त्यो कुराहरू हामीले त्याग्नुपर्छ, होइन? त्यो कुराहरू त्याग्नु आवश्यक छ, त्याग्नुपर्छ। किनभने येशूको अनुसार जीवन बिताउनलाई चाहिँ तपाईँ र मेरो जीवनमा आवश्यक छ। यदि हामीले उहाँलाई पहिलो स्थानमा राखेनौँ भने हाम्रो आवश्यकहरू पुरा हुन सक्दैन प्रियजन।
पहिला हाम्रो आवश्यक पुरा गर्नको लागि पहिलो स्थान चाहिँ कसलाई दिनु पर्यो? प्रभुलाई दिनु पर्यो। हामीले आज कसलाई दिएका छौँ? आज हामीले कसलाई दिएका छौँ पहिलो स्थान? र बुझ्दै हुनुहोस्, पहिलो स्थान भनेको चाहिँ तपाईँ र परमेश्वरसँगको मात्र घनिष्ठता, त्यहाँ बिचमा कोही पनि आउनु भएन। र बुझ्दै हुनुहुन्छ, तपाईँको श्रीमान नि आउनु भएन, श्रीमती नि आउनु भएन, छोराछोरी पनि आउनु भएन त्यो बिचमा। किनभने परमेश्वरले डाही गर्नुहुन्छ, परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले फेरि तपाईँलाई सम्बन्धै तोड्ने भने होइन है, यसलाई गलत अर्थ नलाउनुहोस्। र बुझ्दै हुनुहुन्छ, मैले भन्न खोजेको चाहिँ सबैभन्दा पहिलो स्थान र पहिलो प्राथमिकता तपाईँले कसलाई दिने त? येशूलाई दिने हो। र बुझ्दै हुनुहुन्छ, येशूलाई तपाईँले पहिलो स्थान दिन सक्नु भएको छैन भने तपाईँले येशूलाई स्वीकार गर्नुभएको छैन अहिलेसम्म। र बुझ्दै हुनुहुन्छ, कतिले मैले भनेको सुन्ने गर्छु, म परमप्रभुमा दिने ठुलो इच्छा छ तर मेरो परिवारले नै मान्दैन। बाइबलले के भन्छ? जहाँ इच्छा छ त्यहाँ उपाय छ भन्छ, हैन? र बुझ्दै हुनुहुन्छ, जब हामी परमेश्वरमा इच्छा गर्छौँ नि, जब हामीले इच्छा गर्छौँ भने त्यहाँ कुनै पनि कुराले तपाईँलाई र मलाई रोक्न सक्दैन परमेश्वरको राज्यमा धार्मिकतामा अगाडि बढ्नको लागि। हालेलुया। कुनै पनि कुराले रोक्दैन। हाम्रो चर्चमा एउटा दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चर्च गएर आएपछि श्रीमानले जहिले पनि खुकुरी लिएर लहट्ने, होइन? जहिले पनि खुकुरी लिएर लहट्ने। तर खुकुरी लिएर लहटे पनि फेरि शनिबार आएपछि चर्च जान त नछोड्ने दिदीले, होइन? शनिबार फेरि सङ्गति गरेर आयो चर्चमा, घरमा आएपछि त बुढाले फेरि खुकुरी लिएर खेत खेतै लहट्ने। धेरै प्रार्थना गर्यो त्यो दिदीले श्रीमानको लागि, धेरै प्रार्थना गर्यो र पनि त्यो दिदीले श्रीमानलाई धेरै प्रेम गर्नुहुन्थ्यो, होइन? चर्च गरेर आउन बित्तिकै त बुढीलाई त्यो चितवनको चर्को घाममा खेतमा खुकुरी लिएर गाउँ गाउँ त्यो खेत खेत लहट्ने। अनि धेरै प्रार्थना गर्नुभयो। पछि गएर त्यो दिदीको बुढा चाहिँ पछि गएर के हुनुभयो, दुष्ट आत्माले एट्याक गर्यो। एट्याक गरिसकेपछि हात खुट्टा नचल्ने भयो। अनि त्यो जुन चर्च गयो भनेर दिनकै खेद्ने श्रीमतीलाई श्रीमानले के भन्यो, तेरो चर्चको मान्छे मलाई बोलाइदिएन प्रार्थना गर्नको लागि, होइन? तेरो चर्चको मान्छे मलाई बोलाइदिए प्रार्थना गर्नको लागि, म विश्वास गर्छु। हालेलुया। किनभने उहाँले परमेश्वरको धार्मिकता र राज्य खोज्नु भएको थियो र बल्ल उनको श्रीमानले पनि पछि प्रभुलाई चिन्ने मौका पाए। हालेलुया। यदि उहाँले चर्च जान छोडिदिनु भएको भए, होइन, उहाँले सेवा गर्नै जान छोडिदिनु भएको भए उहाँको श्रीमानको आत्मा बच्थेन। प्रभु बुझ्दै हुनुहोस्। त्यही भएर हाम्रो जीवनमा येशूले भन्नुभएको छ, पहिला उहाँको इच्छालाई पुरा गर्नु नै तपाईँ र मेरो धार्मिकता हो, राज्य हो, परमेश्वरको राज्य हो। परमेश्वरको इच्छालाई पुरा गर्दै गर्दाखेरि कतिचोटि तपाईँ र मेरो परिवारमा कुरै मिल्दैन, होइन, सम्बन्ध राम्रै हुँदैन। अब परमेश्वरको इच्छा पुरा गरौँ, परिवार रिसाउँदैछ, परिवारको इच्छा पुरा गरौँ, परमेश्वर रिसाउनुहुन्छ। अब कसको इच्छा पुरा गर्ने त? त्यही भएर धार्मिकता र राज्य खोज्न त्यति सजिलो छैन, होइन, त्यति सजिलो छैन, त्यति सजिलो खोजिँदैन। र बुझ्दै हुनुहुन्छ नि, धार्मिकता खोज्नको लागि तपाईँले मूल्य चुकाउनुपर्छ, मूल्य चुकाउनुपर्छ, मूल्य। र बुझ्दै हुनुहुन्छ। त्यही भएर येशूले के भन्नुभयो, शरीरको निम्ति फिक्री नगर। हालेलुया। तपाईँको शरीर एक दिन ढलेर जान्छ नै जान्छ, सबैको जाने नै हो। त्यही भएर येशूले भन्नुभयो फिक्री नगर, पहिला मेरो राज्य खोजा। त्यसै गरी परमेश्वरले कलासीको पुस्तकमा भन्नुभएको छ, कलासी 1:2 र पदमा त्यहाँ के भन्नुभएको छ भने, यदि तिमीहरू ख्रीष्टसँगै जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बस्नुहुन्छ। तिमीहरूले, होइन, तिमीहरूको विचार पनि उहाँमा अथवा तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, येशूले तपाईँलाई र मलाई माथिको कुरा किन खोजी गर भन्नुभयो? हामी त पृथ्वीमा छौँ न त, पृथ्वीको कुरा खोजी गर भन्नुभयो नि त हुन्थेन, होइन? माथिकै नै कुरा किन खोजी गर भन्नुभयो? किनकि माथिको कुरा चाहिँ कहिले पनि नष्ट हुँदैन, माथिको कुरा कहिले पनि सकिँदैन, खतम हुँदैन, त्यहाँ नष्ट हुँदैन। तर पृथ्वीमा भएको कुरा चाहिँ नष्ट हुन्छ।
हालेलुया। पृथ्वीमा भएको कुरा चाहिँ नष्ट हुन्छ, पृथ्वीमा भएको कुरा चाहिँ। त्यही भएर येशूले के भन्नुभयो? पहिला मेरो धार्मिकता र परमेश्वर जहाँ हुनुहुन्छ, ख्रीष्ट जहाँ हुनुहुन्छ, त्यो कुराको खोजी गर पहिला। र बुझ्दै हुनुहुन्छ, तपाईँले मेरो आज यो चुनौती पनि हो कि तपाईँले र मैले आज यो कुरालाई खोजी गरेका छौँ, परमेश्वरको राज्यलाई खोजी गरेका छौँ, परमेश्वरको कुराहरूलाई खोजी गरिरहेका छौँ। आज तपाईँ र मेरो लागि चुनौतीका कुराहरू पनि हो। र बुझ्दै हुनुहुन्छ, चुनौतीको कुरा तपाईँलाई र मलाई चुनौती पनि हो, हैन? परमेश्वरले के भन्नुभएको छ? पहिला राज्य, उहाँको राज्य जहाँ ख्रीष्ट हुनुहुन्छ, यदि तिमीहरू ख्रीष्टसँगै जी उठाएका छौ भने, ख्रीष्टसँगै, र बुझ्दै हुनुहुन्छ, यदि भनेको मतलब तपाईँ र म ख्रीष्टसँगै भनेको मतलब तपाईँ र मेरा पुरानो जीवनहरू, पुरानो शैलीहरू, हैन, मरेको छ कि छैन? पुरानो कुराहरू हामीले मारेका छौँ कि छैनौँ? यदि तपाईँ र म पुरानो कुरालाई तपाईँले र मैले परित्याग गरेका छौँ भने, हैन, पुरानो कुराहरूलाई तपाईँले र मैले परित्याग गरेका छौँ भने बल्ल तपाईँले र मैले परमेश्वरको राज्यका कुराहरूलाई पाउन सक्छौँ। बल्ल तपाईँले र मैले परमेश्वरको कुरालाई भेट्टाउन सक्छौँ। जी उठाएका छौँ भने भनेको पुरानो जीवन सबै मारेर फेरि अब नयाँ जीवनमा उठेका छौँ भने तिमीहरूले परमेश्वरको, हैन, माथिका कुराहरूको खोजी गर। अब हामी त तलैकै, अब जी उठाएका छैनौँ भने त तलकै कुरा खोजी गर्छौँ, हैन, तलकै कुराको खोजी गर्छौँ। आज सङ्गति जानुभन्दा त पुरा आज काममा जाऊँ न, कमसेकम 1000-1200 त कमाइ हुन्छ भन्ने विचार आउँछ, हैन, विचार आउँछ, सोचहरू आउँछ। र बुझ्दै हुनुहोस्, त्यही भएर हामी शरीरमा, हैन, परमेश्वरको राज्यलाई खोज्दै गर्दा तपाईँले र मैले माथिका कुराहरूको खोजी गर्नु आवश्यकता छ। माथिका कुराहरू, माथिको कुरा, जुन माथिको कुरा कहिले पनि नष्ट हुँदैन। जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बस्नु भएको छ, त्यहाँको कुराहरूको खोजी गर, जुन कुरा तिमीहरूको लागि अन्त्य हुँदैन। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँले र मैले परमेश्वरको राज्यलाई खोज्दै गर्दा तपाईँले र मैले खोजेका कुराहरू चाहिँ नष्ट भएर नजाओस्। जुन कुरा तपाईँले र मैले खोजेका छौँ त्यो कुरा चाहिँ अनन्तसम्म रहोस्। आमेन। अनन्तसम्म रहोस्। जुन कुराले तपाईँलाई र मलाई चाहिँ अनन्तसम्म रहोस्, जुन तपाईँले र मैले खोजेका कुराहरू। त्यही भएर तपाईँलाई र मलाई लुकाको पुस्तकमा बताएको छ, लुकामा भनिएको छ, लुकाको पुस्तकमा म एउटा खण्ड पढिदिनेछु, 12:31मा, लुका 12:31मा म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको राज्यको खोजी गर। 30 पदमा के भनिएको छ भने, 30 पदमा यसरी भनिएको छ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहेका छन्, तिमीहरूका पिताहरूले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराको खाँचो छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले यसको अझै पढ्नको लागि माथि पढ्दै जानु, बुझ्नको लागि, हैन। उनीहरूले के के कुरा चाहिँ हामीलाई अभाव खाँचो छ भन्ने कुरा चाहिँ, के खाउँला, के पिउँला, के लाउँला भन्ने कुरामा चिन्ता फिक्री नगर, तर तिमीहरूले यही कुरामा चिन्ता फिक्री गर जुन कुरा तिमीहरूले परमेश्वरको राज्यको खोजी गर, किनभने सबै कुरा तिमीहरूको निम्ति परमेश्वरले जब खोज्छौ तिम्रो लागि थपिनेछ र परमेश्वरले तिम्रो लागि दिनुहुनेछ। हालेलुया, दिनुहुनेछ, दिनुहुनेछ तपाईँ र मेरो लागि। सुन्नुहोस्, जब तपाईँले र मैले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्छौँ, बल्ल तपाईँले र मैले परमेश्वरका कुराहरू प्राप्त गर्न पाउनेछौँ। र तपाईँले र मैले परमेश्वरलाई खोजेकै छैनौँ र तपाईँले र मैले परमेश्वरबाट मागेर मात्रै पाइँदैन प्रियजन। त्यही मागेर हामीले पाइँदैन अनि निराशमा भइन्छ। परमेश्वर भन्ने नै त्यस्तै हुनुहुँदो रहेछ।
परमेश्वर भने नि त्यही रहेछ होइन, मैले पनि त विश्वासै गरेको, खै मेरो उत्तरै आएन। किनकि हामी परमेश्वरमा छैनौँ, परमेश्वरको राज्य हाम्रो जीवनमा आएको छैन। र बुझ्दै हुनुहुन्छ नि, परमेश्वरको राज्य हाम्रो जीवनमा आएको छैन। यदि परमेश्वरले के भन्नुभएको छ, यदि तिमीहरूको जीवनमा मेरा परमेश्वरको राज्य आएको छ भने तिमीहरूको लागि सबै कुरा थपिनेछ र तिमीहरूले पाउनेछ। हालेलुया, पाउनेछौ। बुझ्दै हुनुहुन्छ वचन? बुझ्नु भएको छ? मसँगै हुनुहुन्छ तपाईँहरू? मसँगै हुनुहुन्छ? स्वर्ग पुग्नु भएको त छैन, मसँगै हुनुहुन्छ होइन? र तपाईँ र मलाई भजन सङ्ग्रहको पुस्तकमा परमेश्वरले भन्नुभएको छ, भजन सङ्ग्रहको पुस्तक 34 को तपाईँले 7मा 6 र 7मा परमेश्वरले यसरी भन्नुभएको छ, यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसका सबै कष्टबाट बचाउनुभयो भनेको छ। अनि अर्को कुरा 7मा के भनेको छ भने, परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतको सुरक्षाको घेरा लगाउनुहुनेछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुनेछ। र तपाईँले 10मा पढ्नुभयो भने 10 पदमा यसरी भनेको छ, जवान सिंहहरू कमजोर होलान्, तिनीहरू भोगाउलान्, तर परमप्रभुको खोजी गर्नेहरू कुनै उत्तम कुराको अभाव हुँदैन भनेको छ। कुनै उत्तम कुराको अभाव हुँदैन, किनभने उहाँले हैन सिंहहरू बरु अभावमा होलान्, सिंहहरू बरु खाँचोमा पर्लान्, भोकमा होलान्, तर यहोवा परमेश्वरमा जसले विश्वास गर्छ त्यसलाई परमप्रभुले त्यसलाई उत्तम कुराले भर्नुहुनेछ र उसको अभाव कहिल्यै हुने छैन भन्नुभएको छ। प्रभु हुन्छ, यहोवा यिरे जसले जुटाउनुहुन्छ, यहोवा यिरे परमेश्वर जसले हाम्रो अभाव जुटाउनुहुन्छ, जसले हाम्रो खाँचोहरू जुटाउनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँ र म चाहिँ पहिला परमेश्वरको राज्य र धार्मिकतालाई तपाईँले र मैले निरन्तर रूपमा खोज्न जरुरत छ। पहिला परमेश्वरलाई खोज्ने हो, परमेश्वरको राज्य खोज्ने हो तपाईँ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको राज्य, संसारको कुरालाई नमाग्नु। संसारको कुरा तपाईँले माग्नुभयो भने तपाईँ निराशमा पर्नुहुनेछ। किन पहिला हामीमा परमेश्वरको राज्य आएको छैन नि त। परमेश्वरको राज्यले नै हाम्रो जीवनको लागि के के कुराको अभाव छ, के के कुराको कमी छ, त्यो कुरालाई खिच्ने काम गर्छ, नजिकतामा ल्याउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, यसको मतलब परमेश्वरले तपाईँ र मेरो आत्माको लागि मात्रै फिक्री गर्नुहुन्छ भन्न खोजेको होइन, शरीरको लागि पनि फिक्री गर्नुहुन्छ। शरीरको लागि पनि परमेश्वरले के गर्नुहुन्छ? चिन्ता गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले रोमी 12 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ बताएको छ होइन, आफ्नो शरीरलाई उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र होइन शुद्ध बनाऊ भनेको छ त्यहाँ। र बुझ्दै हुनुहुन्छ, तपाईँले रोमीको पुस्तकमा पढ्नुभयो भने रोमी 12:1 त्यहाँ बताएको छ। र तपाईँलाई र मलाई सुन्नुहोस्, परमेश्वरले त्यही भएर शरीरको पनि त्यत्तिकै तपाईँ र मेरो जीवनको फिक्री गर्नुहुन्छ। यदि फिक्री नगर्ने भएको भए तपाईँ र मेरो रोगलाई निको पार्नुहुन्थेन, तपाईँलाई र मलाई प्रेम गर्नुहुन्थेन। किनभने यहाँ के भनेको छ, यसै कारण परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूलाई म अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना।